कहाँ छ दार्जिलिङ र सिक्किमको फेमस युट्युबरहरू? पदम भाइ यत्रो अनुहार भएको मान्छे रहेछ नि, के बोलेको?
भोलिको दिनमा भाइरल बनाउँछ भनेर निन्जा टेक्निक,
चाहिँ अब सरेर चाहिँ लास्टमा अहिले आएर चाहिँ हाम्रै दार्जिलिङकै, हाम्रै यहाँ बेङ्गालकै दाजुभाइहरू चाहिँ एकअर्कालाई अब पेच हान्नु थालिसकेछ। र मैले अस्ति 2-3 दिन अगाडि चाहिँ देखेको थिएँ, जो हाम्रो सालुगाडाको अमित तामाङज्यू हुनुहुन्छ, अब उहाँले चाहिँ भनेको थियो युट्युबरहरू हाम्रो यहाँ उयसको उयो ठुल्ठुलो युट्युब सिक्किमको।
कहाँ छ दार्जिलिङ र सिक्किमको फेमस युट्युबरहरू? पदम भाइ, रक ब्रो, सुबु ब्रो, भक्ते भाइ, रक भाइ डुवर्सको कहाँ छ तपाईँहरू? कहाँ हुनुहुन्छ? हाम्रो सिक्किम, दार्जिलिङ, मणिपुरको बारेमा खाडी मुल्कमा बसेको दुईजना आइमीले नाना भातीको कुरा गरिरहेको छ। तपाईँहरू कहाँ छ? तपाईँहरूको एउटा भिडियो आएको छैन त। मुखमा के ठोडी खाँचेर बसेको छ? फलोवर घट्छ, भ्युज घट्छ भनेर। आफ्नो देशको लागि बोल्ने गर, आफ्नो जातिको लागि बोल्ने गर। तिमीहरू बुझ्यौ? तिमीहरू नि त्यो पैसाको पछाडि नकुदाई, बुझ्यौ? तिमीहरू माग घटिया मान्छेहरू रहेछ। तिमीहरूको अहिलेसम्म एउटा भिडियो सोसल मिडियामा मैले देखेको छुइनँ। आफ्नो देशको लागि बोलेको, आफ्नो जातिको लागि नराम्रो भन्ने मान्छेलाई रिप्लाई तिमीहरूले एउटा दिएको छैन। हाम्रो सिक्किम, दार्जिलिङ, कालिम्पोङ बडो थुप्रै दाजु भाइ दिदी बहिनी आमा बुवाहरूले तिनीहरूलाई जवाब दिइसक्यो। मैले धरी जवाब दिएँ, तर तोरको भिडियो एउटा आएको छैन। बुझिस्? तोर त फेमस हो त, तोर पनि निक्लिन। आफ्नो जाति लगै आफ्नो देशको लागि बोल। मुल्कमा बस्ने दुईजना आइमीले नि हाम्रो देशको प्रधानमन्त्रीलाई गाली दिइरहेको छ। तिमीहरूको मुखबाट बोली फुट्दैन? बोल न अलिक। तिमीहरू त फेमस हो त, तिमीहरूको त फेसबुकमा फलोवर राम्रो छ, युट्युबमा सब्सक्राइबर राम्रो छ, बोल न तिमीहरू पनि अलिक। बोल्दैनौ आफ्नो देशको लागि? किन फलोवर र सब्सक्राइबर घट्छ भनेर? भाइ त्यस्तो पैसाको पछाडि नकुदाई, सबभन्दा पहिला चाहिँ आफ्नो देश हो, बुझ्यौ? बोल्ने गर तिमीहरू पनि, तिमीहरू फेमस हो। जय हिन्द, धन्यवाद।
भाइरल होने का निन्जा टेक्निक। अब यही प्रश्न, यही शब्द नेतालाई गरेको भए ठ्याङ्ग्रोमा हालिहाल्थ्यो, आङ पड्काइहाल्थ्यो, पुलिस लगाएर कटघरेमा राखिदिन्थ्यो होला। बहुत बडा बडा गोर्खाको नेताहरू छ, उनीहरूलाई त भन्नु सक्दैन। 5 वर्ष 10 वर्ष हावा पिटेर बस्नेहरू छ यहाँ, सक्दैन। तर आज साधारण युट्युबरलाई प्रश्न गर्नु, होच्याउनु भन्नुको कारण यिनीहरूलाई प्रेसर गरेपछि यिनीहरूले त च्यानलमा स्क्रिनसट गरेर थोपडा राखिदिन्छ, आइडी राखिदिन्छ, भोलिको दिनमा भाइरल बनाउँछ भनेर निन्जा टेक्निक। तर सबैले गर्छ ल, रब्रोले गर्दैन। कुरो बुझ्यो? गर्दैन, रब्रोले गर्दैन। सिधा भनिदिएको। धेरैजनाले टेक्निक युज गर्यो, हार खायो रब्रोसँग, गर्दैन हो। बेसी बोल्नु पनि हुँदैन, कुरो बुझेर बोल्नुपर्छ। बेसी बोल्ने हुँदा अस्ति छेत्री बाहुनलाई खेद्छु भन्दाखेरि तालु खौरेर परेला खौरेर हिँड्नेहरू पनि छ यहाँ निन्जा टेक्निक लाउँदाखेरि। त्यही कारण निन्जा टेक्निक चाहिँ लाउनुपर्छ, यो बहुत चाहिन्छ है साथीहरू। कुरो बुझ्यो? राम्रो गर्ने।
यत्रो अनुहार भएको मान्छे रहेछ नि, के बोलेको? निन्जा टेक्निक लगाएर बोल्नुपर्छ। हामी माथि प्रहार गरिराखेको त्यो युट्युबरहरूलाई उनीहरूको फोटो स्क्रिनमा हालेर बोल्नुपर्छ भाइरल हुनुलाई। हामी निन्जा टेक्निक लगाएर बोल्छु, त्यस्तोमा म कहाँ फसिन्छु? स्यामसुङ तामाङले कसरी छेत्री बाहुनको विरोधमा बोल्दाखेरि चिन्डे पारेर ठेङ्ग्रोमा हालेको थियो। नेताहरूको बारेमा बोल्यो भने त लखेटो लगाइहाल्छ। अरे के बोलेको तिमीले? म आफ्नो गोर्खा जातिको लागि बोलेको, बुझ्यौ? फाल्तु कुरा नगर तिमी। खाडी मुल्कमा बसेको त्यो दुईटा छाडी आइमीले हाम्रो भारतभरि छरेर बसेको गोर्खा जातिलाई नाना भातीको कुरा गरिरहेको छ। हाम्रो देश भारतलाई गाली दिइरहेको छ, प्रधानमन्त्रीलाई गाली दिइरहेको छ। त्यसमा चाहिँ तिमी निन्जा टेक्निक लगाएर बोल्ने के खाले गोर्खा हो तिमी? फाल्तु कुरा गर्छौ तिमी। हिम्मत छ नेतालाई पनि भन्नु सक्छु म, गोर्खाको छोरा हो, बुझ्यौ? तिमी फाल्तु कुरा नगर सोसल मिडियामा। निन्जा टेक्निक पो अरे। आफ्नो जातिको लागि बोल्नुको लागि चाहिँ तिमीलाई निन्जा टेक्निक लगाउनु पर्छ। फाल्तु कुरा गर्छौ तिमी, डुप्लिकेट गोर्खा हो, बुझ्यौ? तिम्रो रगत पानी भइसकेको रहेछ, फाल्तु कुरा गर्छौ तिमी। अझ एउटा भाइले के भनेको छ, त्यो ममता र हाम्रो भारत देशमा भएको नेपाली दाजुभाइहरू सोसल मिडियामा मुख पड्काएको पड्काएको छ। त्यो ममताले हाम्रो भारतको बारेमा नाना नाना भातीको कुराहरू गरेको छ, मुख पड्काउँदैछ। यसरी आफ्नो के अरे नेपाली सन्तानलाई गालीहरू नदिनु, आइन्दा मैले देखेँ भने अरे। के गर्छौ तिमीले, के गर्छौ? हाम्रो भारतभरि छरेर बसेको गोर्खा जातिको बारेमा कसैले उल्टा पुल्टा भन्यो भने अवश्य विरोध गर्नेछु म। अरू मेरो त्यो दाजुभाइ दिदी बहिनीहरूले पनि विरोध गर्नेछ, बुझ्यौ? तिमी फाल्तु कुरा नगर नि भाइ। तिमीले के नाप्छौ, जाऊ नापेर देखाउ तिमीले, बुझ्यौ? फाल्तु कुरा एकदम नगर नि तिमी सोसल मिडियामा। तिमी कहाँको हो मलाई थाहा छैन, तिम्रो नाम मलाई थाहा छ, म तिम्रो नाम लिँदिनँ, बुझ्यौ होइन? म सालुगढाको हो, तिमी औ, म तिमीसित टक गर्छु। फाल्तु कुरा गर्छौ। हाम्रो आफ्नो गोर्खा जातिमाथि साला त्यो खाडी मुलुकमा बस्ने दुईटा आइमीले प्रहार गर्दाखेरि हामीले त्यसलाई रिप्लाई दिनु सक्दिनँ। तिमी फाल्तु कुरा नगर नि भाइ, बुझ्यो होइन? धन्यवाद, जय हिन्द।
ममता लिम्बूको कुरा चाहिँ अब सरेर चाहिँ लास्टमा अहिले आएर चाहिँ हाम्रै दार्जिलिङकै, हाम्रै यहाँ बेङ्गालकै दाजुभाइहरू चाहिँ एकअर्कालाई अब पेच हान्नु थालिसकेछ। र मैले अस्ति 2-3 दिन अगाडि चाहिँ देखेको थिएँ, जो हाम्रो सालुगाडाको अमित तामाङज्यू हुनुहुन्छ। ममता लिम्बूको कुरा चाहिँ अब सरेर चाहिँ लास्टमा अहिले आएर चाहिँ हाम्रै दार्जिलिङकै, हाम्रै यहाँ बेङ्गालकै दाजुभाइहरू चाहिँ एकअर्कालाई अब पेच हान्नु थालिसकेछ। र मैले अस्ति 2-3 दिन अगाडि चाहिँ देखेको थिएँ, जो हाम्रो सालुगाडाको अमित तामाङज्यू हुनुहुन्छ, अब उहाँले चाहिँ भनेको थियो युट्युबरहरू हाम्रो यहाँ उयसको उयो ठुल्ठुलो युट्युब, सिक्किमको दार्जिलिङको ठुल्ठुलो युट्युबरहरू कहाँ छ, हाम्रो देशको लागि बोल्नुहोस् होइन। अब यो ममता लिम्बूले योले एकदम हाम्रो देशलाई किसिम भनिसक्यो भनेर चाहिँ उहाँले चाहिँ एउटा भिडियो बनाएको थियो, देखेको थिएँ मैले। अन्त के भन्दाखेरि चाहिँ देखेको थिएँ र त्यसको रिप्लाईमा यता सुबु ब्रले उयोले पनि भिडियोहरू बनाएको चाहिँ देखेँ, राम्रो रिप्लाईहरू गरेको थियो। र अहिले आएर देख्दाखेरि चाहिँ अब अस्ति उयो गर्दा नाम अब सायद नभनौँ भनौँ है, भनिदिनु नाम है। अन्त अस्ति देखेको थिएँ र यसकै अब उहाँले चाहिँ भनेको थियो हाम्रो सिक्किमको युट्युबर, दार्जिलिङको युट्युबरहरू कहाँ कहाँ छ भनेर, कहाँ गयो बोल्नुहोस्, यसरी जाति विषयमा हाम्रो देशलाई किसिम भन्दैछ भन्दै थियो। अन्त बोल्नुपर्छ, अब ठिकै हो, सबैलाई आफ्नो देश प्रेमपट्टि माया, देशप्रति माया हुन्छ होइन, सबैलाई आफ्नो मातृभूमिमा माया हुन्छ। र यसकै रिप्लाईमा यता हाम्रो र ब्लग तपाईँहरूलाई थाहै छ, उहाँ अब अहिले उयो छ है, चल्ती नामै हो। र उहाँले चाहिँ अब नाम चाहिँ तोक्नु भएको थिएन, इन्डाइरेक्ट प्रकारले अब भनेको थियो, खै के होस् यस्तो फेमस हुनुको लागि निन्जा टेक्निक अपनाउने यस्तो उस्तो भनेर रिप्लाई गरेको देखेको थिएँ अब मैले पनि है। र फेरि यसकै उयसमा चाहिँ अब आएछ यहाँनिर भन्दैछ कि भनेको रे यस्तो तिमीले निन्जा टेक्निक भन्यौ यस्तो उस्तो भनेर। त कसैको बडी अब कसैको उयसलाई बोल्नुपर्छ, आफ्नो जातको होइन उयसमा बोल्नुपर्छ, तर कसैको यसरी आफ्नो अनुहार फेसलाई लिएर एउटा बडी सेमिङ चाहिँ अब गर्नु हुँदैन है। लास्टमा त यो कुरा त कहाँबाट के हुँदैछ भन्दाखेरि चाहिँ अहिले त अब ममता लिम्बूकोबाट सरेर त हाम्रै नै युट्युबरहरू दाजुभाइहरू पो एकअर्कालाई भन्नु थालेछ यस्तो भयो अरे होइन, त तिमी यस्तो अरे भनेर भन्दैछ, तिमी उस्तो अरे, मैले यस्तो गरेको लागि उस्तो बोल्छ, जातिको लागि आफ्नो देशको लागि बोल्छ, कसैले छिटो बोल्छ कसैले ढिलो बोल्छ, किनकि देश प्रेम र जाति प्रेम भन्ने सबैजनालाई नै हुन्छ है। र अब यसो गऱ्यो भने चाहिँ लास्टमा चाहिँ के अरे आफ्नो आफ्नै दाजुभाइ नै लास्टमा झै झगडा भनी भनाउ होइन ला उयो हो। अन्त यसरी त अब हेर्दाखेरि त ममता लिम्बूले जितेको जस्तो देख्छ, लास्टमा हाम्रो नेपालीहरू चाहिँ त्यही हो, जति नै माथि लगे पनि लास्टमा मुनि झर्छ भन्छ नि। यसरी अब उकालो बढ्दै गरेको छ भने पनि एकले अर्काको खुट्टा तान्छ तान्छ हो, त्यहाँबाट कोही पनि अगाडि बढ्नु सक्दैन। अहिले अब यहाँनिर त्यस्तै त्यस्तै नै हुनु आँटिसकेको छ। यताबाट अमित तामाङले भन्दैछ यस्तो यस्तो भनेर, अब उता अब यसको उसमा पनि अब सायद रबकले पनि केही भन्छ होला होइन, रिप्लाई गर्नुहुन्छ होला उहाँले पनि। र म चाहिँ यति नै भन्छु कि यसरी एकले अर्कालाई नभनौँ है। अब कति के हो बोल्छ, कसै ढिलो बोल्छ, कसै देश प्रेम देशको माया सबैजनालाई हुन्छ, हामीलाई पनि छ है। र यसरी एकले अर्काले आफ्नै नेपाली दाजुभाइको चाहिँ अब खुट्टा तान्ने कामहरू नगरौँ। यसरी चाहिँ त्यो एक देशमा मुलुकमा त्यो खाडीमा बसिरहेको छ त्यो ममता लिम्बू, त्यसले भन्नु नभन्नु भनिरहेको छ, लास्टमा आफ्नो देशको बारेमा बोल्दा बोल्दा यसरी आफ्नै दाजुभाइहरू नै झगडा हुने कुराहरू चाहिँ नगरौँ। यही नै हो, म चाहिँ अब यही भन्छु, हजुरहरूलाई यही सल्लाह दिन चाहन्छु है।
हवस् त, अब के हो कस्तो हो, तपाईँहरूलाई के कस्तो लाग्यो भन्नु होला, के मैले ठिक बोलेँ बोलिनँ भनेर हजुरहरूले पनि कमेन्ट गर्नु होला। हवस् त, टाटा, बाई बाई।